नेपाल क्रिकेट टिमको हङकङ सिक्समा आज पहिलो म्याच थियो अफगानिस्तानसँगको, एकदम नराम्रो गरी हारेको छ। लोकेश बामको के हो यार, 10 बलमा 10 रन बनाएर आउट हुन्छन्। लोकेश बाम त्यस्तो पावर हिटर जहाँ चाहिँ जरुरत छ त्यहाँ चाहिँ हान्न सक्दैनन्, जहाँ जरुरत छैन त्यहाँ चाहिँ हान्छन् यार। लोकेश बाम जस्तो पावर हिटरले 6 ओभरको म्याचमा चाहिँ ओडिआई खेले जस्तो खेलेर कहाँ म्याच जित्न सकिन्छ यार। एकदमै सबैभन्दा खराब पर्फर्मेन्स भनेको लोकेश बामकै रह्यो यार। बामले चाहिँ 10 बलमा 10 रन बनाएर जान्छन्। लोकेश बामले एकदमै खराब पर्फर्मेन्स गरे आज, नत्र भनेदेखि जितेको म्याच पनि हारे यार। त्यसै गरी हाम्रो आदिल अन्सारी चाहिँ एकदमै हेलिकप्टर सर्ट होइन, पावर हिटर हुन् नि त, उसले गर्छन् पनि, गरेका पनि थिए। के हो अहिलेको टाइममा चाहिँ न हङकङ सिक्समा आज नेपाल क्रिकेट टिमको एकदमै खराब पर्फर्मेन्स भयो। पहिलो म्याच थियो, धेरै ठुलो टार्गेट पनि थिएन, 113 को टार्गेट दिएको थियो अफगानिस्तानले, 113 पनि चेस गर्न सकेन। त्यसै गरी हाम्रो नेसनल क्रिकेट टिमका प्लेयर आदिल आलमले चाहिँ हामीले वर्ल्ड कप खेलेको हेर्न चाहन्छौँ। यस्तो पाराले के वर्ल्ड कप खेलेको, पावर हिटर हुन्, यस्तो राम्रो पर्फर्मेन्स गर्थे, तर उसलाई थाहा थियो कि 6 ओभरको म्याच हो, यस्तोमा चाहिँ टुक्क टुक्क गरेर त भएन। आजको सबैभन्दा राम्रो पर्फर्मेन्स भनेको राशिद खान बलिङको तर्फबाट, ब्याटिङको तर्फबाट भनेको सन्दीप जोरा, यिनीहरू दुईजनाले राम्रो पर्फर्मेन्स गरेका छन्। अब दुईजनाले म्याच जिताउँदैन, म्याच जिताउनु त सबै मिलेर हो। एकदमै खराब पर्फर्मेन्स आयो। योभन्दा राम्रो त पाकिस्तानलाई चाहिँ कुवेतले 128 रनको टार्गेट दिएको थियो, कुवेतले एकदम राम्रो पर्फर्मेन्स गर्यो आज। हङकङ सिक्समा सबैभन्दा राम्रो प्लेयरहरू चाहिँ नेपालको हो भने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, किन सन्दीप जोरा, लोकेश बाम, आदिल आलम भनेको चाहिँ हामीहरूको चाहिँ स्टार खेलाडी हुन् नि, जे भए पनि पावर हिटर हुन्, यिनीहरूले त गर्छन् भनेर भनेको एकदम खराब पर्फर्मेन्स यार। लोकेश बामको आज सबैभन्दा नराम्रो पर्फर्मेन्स भयो। त्यसै गरी हाम्रो आदिल आलमको नि खासै भएन। सबै राम्रो भन्ने भनेको राशिद खानको र सन्दीप जोराको त्यति मात्रै हो क्या, अरू कसैले पनि साथ दिएको भएदेखि चाहिँ नि आजको म्याच जितेको थियो स्योर। आजको म्याचमा अफगानिस्तानसँग त हार्यो, तर आउने म्याचहरूमा चाहिँ अझै धेरै नै म्याचहरू बाँकी छन्। आउने म्याचहरूमा चाहिँ राम्रो सबै मिलेर खेल्यो भनेदेखि हो, नत्र भनेदेखि अब राशिद खानले सन्दीप जोराले मात्रै म्याच जिताउँछन् भनेर त हुँदैन। लोकेश बाम पनि फर्ममा आउनु पर्यो, चौका छक्का हान्न सक्नु। राम्रो खेल्थे आदिल आलमले, त्यही भएर चाहिँ अहिले हङकङ सुपर सिक्समा पठाएको हो नेपाल क्रिकेट बोर्डले पनि। तर उहाँ गएपछि आजको म्याचमा चाहिँ एकदमै खराब पर्फर्मेन्स रह्यो। आउने म्याचहरूमा चाहिँ राम्रो खेल्छन् होला, खेलेका पनि हुन्। आदिल आलम भनेको त हाम्रो नेसनल क्रिकेट टिममा जोइन पनि भएका हुन् र जोइनै हुन् होइन। उनले चाहिँ अब इन्टरनेसनलै खेलुन्, T20 world कपहरू नै खेलुन् भन्ने लाग्थ्यो हामीहरूलाई पनि, तर यस्तो पर्फर्मेन्सले चाहिँ कसरी T20 world cup खेल्ने।